नेपालका प्रसिद्ध बालगायक सचिन परियारको आज बिहान 10 बजे निधन भएको छ। उनका बाबा तेजेन्द्र परियारले यस दुःखद घटनाको जानकारी सार्वजनिक गरेका हुन्। उनले भने, हाम्रो परिवारले आज आफ्नो प्रिय सदस्यलाई गुमाएको छ। सचिन अब हाम्रो माझ छैनन्। सचिन परियारको निधनले नेपाली सङ्गीतको संसारलाई स्तब्ध बनाएको छ र उनका फ्यानहरूमा शोकको लहर फैलिएको छ। सचिन परियार बाल्यकालदेखि नै सङ्गीतमा रुचि राख्ने एक प्रतिभाशाली बालक थिए। उनले आफ्नो आवाजले धेरैलाई आकर्षित गर्दै छोटो समयमा नेपालमा एक चर्चित बाल गायकको रूपमा आफ्नो पहिचान बनाउन सफल भएका थिए। उनका गीतहरू नेपाली सङ्गीत प्रेमीहरू बीचमा निकै लोकप्रिय थिए। सचिनको गायनमा विशेष मिठास र सादगी थियो, जसले उनका गीतलाई जनताको हृदयमा गहिरो स्थान दिलायो। उनलाई पप, लोक र आधुनिक गीतहरूको संयोजनको अपूर्व क्षमता पनि छ। उनलाई प्राय बाल गायकका रूपमा चिनिने भए पनि उनको गायनको स्तर भने परिपक्व र प्रभावशाली थियो। सचिनको निधनले सङ्गीत क्षेत्रलाई मात्र होइन, उनको परिवार र मित्रहरूलाई पनि अपुरो पीडा दिइरहेको छ। परिवारका सदस्यहरूका अनुसार सचिन एक निकै सजीव र प्रिय बालक थिए, जसले सधैँ आफ्नो मुस्कान र जोसले वातावरणलाई रोशन बनाइरहेका थिए। सचिनको सङ्गीत यात्रा भने छोटो थियो, तर उनले आफ्ना गीत र आवाजले नेपाली सङ्गीतको क्षेत्रमा गहिरो छाप छोडे। उनका फ्यानहरू र सङ्गीत प्रेमीहरू यस कठिन घडीमा उनको सम्झनामा शोकमा डुबेका छन्। सचिनको करियर बाल्यकालदेखि नै सुरु भएको थियो। उनलाई पहिलो अवसर 7 वर्षको उमेरमा प्राप्त भएको थियो। त्यति बेला उनले एक बालगीतको रेकर्डिङ गरे, जसले उनलाई सङ्गीतको क्षेत्रमा प्रवेश गर्न मद्दत पुर्यायो। यसपछि उनले बालगायकका रूपमा थुप्रै गीतहरू गाए, जसमा धेरै गीतहरू समावेश भएका छन्। उनको आवाजमा अझ एक विशेष प्रकारको मिठास थियो, जसले उनका गीतलाई सजिलै मनमा बसेका थियो। सचिनको गाउने शैली शुद्ध र सरल थियो, जसले नेपाली सङ्गीतका केन्द्र गर्ने सबैलाई मन्त्रमुग्ध बनायो। सचिनको परिवार सङ्गीतमा रुचि राख्ने परिवार हो। उनका बुवा तेजेन्द्र परियार स्वयं पनि कहिलेकाहीँ गीत गाउने गर्छन्। उनले आफ्नो छोरा सचिनलाई सानोतिनो अवसर र वातावरण प्रदान गर्न सघाएका थिए। परिवारका सदस्यहरू सचिनको यात्रामा साझेदार र मार्गदर्शन थिए। तेजेन्द्र परियार सत्यको साथी बनाउने, परिवारको साथ दिने र प्रेरित गर्ने कसम खाएका थिए। उहाँलाई हाम्रो तर्फबाट हार्दिक श्रद्धाञ्जली। उहाँको स्वर्गमा बास होस्।